झ्याप्पै लगाऊ त।
त्यस्तो कल्पना हुन पाइने कुरा नभन्।
हेलो मामु, भूमि दिदीको गाउँ ठिक छ भन। ठिक छ। I am first of all भन न। त्यस कारणले गर्दा
उहाँहरूले गरेको सङ्घर्षको देखेर पनि बहिनीहरूले चाहिँ एकदमै राम्रो पढ्नु पर्यो त्यहाँ बसेर, होइन? अनि सेवकाईमा प्रथम अगाडि बढ्नुपर्छ। आफ्नै बारी करैसाको।
त्यही अरे, त्यति मात्रै हो र?
बारी करैसाको।
होइन, त्यस्तो होइन क्या। आफ्नै करैसा बारीमा फलेको, फलाएको साग, अर्ग्यानिक साग। हजुरहरू संसारको जुनसुकै कुनामा बसेर हेरिरहनु भएको छ, खाइरहनु भएको छ।
टाढा टाढा गुन्जिँदैछ आनन्दको धुन।
हो कि राम्रो? हाँस्नु अझै। माथि को छ?
नगर्नु न, म त यहाँ खाँदैछु त। तपाईँ चाहिँ त्यसरी खिच्नुहुन्छ अनि तपाईँ चाहिँ भोकै।
सम्झना क्या, सम्झना। मान्छे भित्र गए पनि यो चाहिँ याद हुन्छ अरे क्या। ल जाउँ छोरा, माथि किचनको। यहाँ त दुई तिनजना त चाहिन्छ होला। के भन्न चाहनुहुन्छ तपाईँहरू? त्यहाँनिर खाना पाक्यो?
एकदमै, खाना अब पाक्न बाँकी छ, रेडी, पानी उम्लिँदैछ।
ल, ठिक छ।
तरकारी पाकिसकेको छ।
अचार बन्न लागेछ।
मात्रै बाँकी छ।
आज मिलाइकन आउनुभयो।
ताराको उज्यालो। खोइ आवाज एउटै छैन।
आज तपाईँ अनि हाम्रो दुःखलाई बुझ्नको यसमा जन्मनु भयो है।
माइकमा आएकै छैन आवाज।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चीकै यो भजनले हामीलाई यही कुरा भन्दछ कि परमेश्वर चाहिँ तपाईँ अनि मेरो दुःख बुझ्नलाई यस पृथ्वीमा आउनुभएको छ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भयो। मुक्तिदाता ख्रीष्टलाई चिन्न आवश्यक छ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म देख्दैछु हाम्रो नयाँ दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि फेरि
रोमान्टिक एउटा नाच पनि देखाउनु पर्ने थियो है, त्यो चाहिँ
नाचहरू छ त।
हामी सबैजनाले जीवन पाओस् भन्ने हेतुले चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ। आमेन। हलाउनु न, यसो यसरी हलाउनु न। ओके, हुन्छ। हामी केही भजनहरूलाई हामी गाइकन हामी परमेश्वरलाई
कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
हाम्रो आदरणीय दिदी प्रतिमा दिदीलाई नै धेरै धेरै धन्यवाद। अनि आज आफ्नो व्यस्त समयलाई मिलाइकन अनि हाम्रो निमन्त्रणालाई स्वीकारिकन आजको यस क्रिसमस कार्यक्रम साथै नयाँ वर्षको कार्यक्रममा आउनुहुने हाम्रो माम, आखे, अरू, आप्रेन, आम्रेन, ज्योज्यो, आले, नाना, आङा, यहाँहरू सम्पूर्णलाई हामी ताली बजाउँदै स्वागत भन्नेछौँ। स्वागत छ यहाँहरू सम्पूर्णलाई।
Welcome, welcome,
ताली पुगेन अझै। स्वागत छ यहाँ सम्पूर्णलाई, स्वागत छ, स्वागत। हुन्छ, अनि साथै हाम्रो नुवाकोटबाट हामी स्वागत भन्दछौँ। हामी उहाँको निम्ति पनि जोरदार ताली बजाउनेछौँ। स्वागत छ।
आजको विशेष वक्ता हुनुहुन्छ।
अनि साथै हाम्रो
Christmas.
Merry Christmas.
Happy Christmas.
Happy Christmas.
Merry Christmas.
Merry Christmas.
Happy Christmas.
साँच्चै नै आज जिजस लिभिङ चर्चद्वारा आयोजित यस क्रिसमस कार्यक्रम तथा नयाँ वर्षको कार्यक्रममा यहाँ सबैजना आउनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, मेमे, माम, ज्योज्यो, आले, नाना, आङा जम्मादान लासो फ्याफुल्ला अनि स्वागत मुला। इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। आउनुहोस्, हामी छोटो, तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ?
यस।
तपाईँहरूले सुन्नुभएको छ क्रिस्चियनहरू भनेर?
सुन्नु भएको छ।
सुन्नुभएको छ क्रिस्चियनहरू?
सुनेको छ।
इङ्ग्लिसमा हामीले क्रिस्चियन भन्छौँ होइन, तर नेपालीमा चाहिँ इसाई धर्मावलम्बीहरू भन्छ। अनि इसाईहरू, अनि किन क्रिस्चियनहरू भनेको त? क्रिस्चियनको एउटा अर्थ छ कि क्रिस्चियन चाहिँ किन भनेको भन्दाखेरि चाहिँ जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउने काम गर्छ, तिनीहरूलाई नै क्रिस्चियन भनिन्छ।
यस।
अनि साँच्चै नै आज जीवित परमेश्वरको पुत्र येशू ख्रीष्टलाई आज हामीहरूले विश्वास गर्छौँ र उहाँले दिनुभएको मार्गनिर्देशन, परमेश्वरले चाहिँ हजारौँ वर्ष अगाडि गर्नुभएको प्रतिज्ञाको पुरा हुने समय थियो। अनि परमेश्वर चाहिँ आफ्ना प्रतिज्ञाहरूमा चाहिँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। त्यसै कारणले येशू ख्रीष्ट यस संसारमा 2025 वर्ष अगाडि यस संसारमा आउनुभयो। आज तपाईँ र मलाई जीवन।
यस।
हुन्छ, हाम्रो बिचमा तामाङ गीतलाई लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाइ एम दाइलाई यो समय म दिनेछु।
ताली, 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 ताली।
हामी ताली बजाएर उहाँलाई पनि हौसला प्रदान गर्नेछौँ।
अनि जतिजना हाम्रो प्रिय प्रभुको जनहरू हुनुहुन्छ, अनि जति पनि टाढा नजिकबाट हाम्रो दाजुभाइ दिदीबहिनी अनि भक्तपुरबाट आएका छौँ र फेरि पनि सम्पूर्ण
हुनुहुन्छ भने, अनि मम्मीले भन्नुभयो, आमाको मन त हो नि, होइन? एउटा आमाको मन कस्तो हुन्छ? अनि आमाले भन्नुभयो, कोही पनि त्यो गाउँमा क्रिस्चियन हुनुहुन्न, तर आमाले त्यो अवस्थामा भन्नुभयो, तिमीलाई जहाँ शान्ति हुन्छ त्यहीँ जाऊ। अनि जब मैले मम्मीलाई भनिसकेपछि अनि मैले ख्रीष्टलाई
खै कस्तो माया लाएछु मैले ख्रीष्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा। खै कस्तो माया लाएछु मैले ख्रीष्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै।
सक्दैन। त्यो आत्माहरू चाहिँ है संसार र नरकमा भौतारिरहेको हुन्छ। अनि त्यो आत्माहरूले नै हामीलाई पिरोल्छ। हामीलाई के भन्छ, हे बाउ, हे आमा, हे छोरा, हे भतिज, हे होइन नाति पनाति, तिमीले मलाई गाह्रो भइरहेको अवस्थामा पूजाआजा गरेर मलाई ठाउँ देऊ भनेर उनीहरू खोज्न आइरहेको हुन्छ। त्यो आत्माले चाहिँ हो हामीलाई पिरोल्ने, त्यो आत्माले हो हामीलाई झै झगडा गराउने हाम्रो परिवारमा। अनि मानिस मरेर पनि सुख शान्ति प्राप्त गर्न नसक्ने कारण भएको कारणले येशू ख्रीष्ट चाहिँ है के भन्नुभयो, त्यो मरेको आत्मालाई पनि बचाउनको लागि चाहिँ आउनु भएको। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, ती मानिसहरू मरे तापनि फेरि जीवित हुनेछ भनिकन बाइबलले भन्छ। अनि आज क्रिस्चियनहरू यतिकै क्रिस्चियन भएको छैन। अघि बुवाले एउटा कुरा तामाङ भाषाबाट बोले पनि मलाई अलिकति बुझे जस्तो लाग्यो। म यहाँहरूलाई के भन्न चाहन्छु भने, यहाँहरू जस्तै बोल्न त म सक्दिनँ, तपाईँहरूको भाषा मलाई आउँदैन, तरै पनि त्यो भाषा नआए पनि त्योभन्दा बढ्ताको प्रेम चाहिँ म तपाईँहरूलाई गर्छु। चाहे त्यो प्रेम मैले तपाईँहरूलाई कति गर्छु भनेर देखाउन सक्दिनँ होला, त्यो बिस्तारै तपाईँहरूले बुझ्नुहुन्छ होला, त्यो एउटा समय आइसकेपछि। किनभने बाइबलले भन्दछ हरेक कुराको लागि एउटा समय छ, समयभन्दा अगाडि हामी हतार गर्नु हुँदैन। हरेक कुराको एउटा टाइम छ, जन्मिने एउटा सिजन छ, मर्ने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने पनि एउटा समय छ। त्यस कारणले प्रिय, म तपाईँहरूलाई के भन्नु छु भने, साँच्चै नै म अहिले तपाईँहरूको भाषामा मैले बुझ्न आउन नसकौँला, तर मैले जुन भाषा जानेको छु त्यो भाषाबाट भन्न चाहन्छु, म तपाईँहरूलाई अत्यन्तै प्रेम गर्छु। अनि त्यो प्रेमभन्दा पनि बढ्ता चाहिँ, मैले भन्दा पनि ज्यादा प्रेम चाहिँ, मैले भन्दा पनि धेरै प्रेम चाहिँ नि ख्रीष्ट येशूले तपाईँहरूलाई गर्नुहुन्छ। हालेलुया। तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। चाहे तपाईँले ख्रीष्ट येशूलाई चिन्नु भएको छ छैन, बुझ्नु भएको छ छैन, एउटा समयको अन्तरालमा तपाईँले चिन्नुहुन्छ र पाउनुहुन्छ, म विश्वास गर्छु। र त आज हामी धेरै टाढाबाट यहाँहरूको गाउँमा, यहाँहरूको घरानामा, हामी आफ्नो गाउँघरलाई छोडिकन तपाईँहरूको गाउँघरमा हामी आइपुगेका छौँ। यो असल सुसन्देश प्रचार गर्नको लागि कि जुन खालको उद्धार अनि मुक्ति, जुन खालको शान्ति र समृद्धि, जुन खालको आनन्द, जुन खालको एउटा शान्तिलाई मैले पाएको छु, मेरो घरानाले पाएको छ, अनि यहाँहरूले पनि पाउनुपर्छ। यो ठाउँले, यो गाउँले, यहाँको छिमेकीले, यहाँको समाजले पनि त्यो शान्तिलाई पाउन सकोस् भनिकन हामी धेरै टाढाबाट यसरी तपाईँहरूको बिचमा आएका छौँ। अनि येशू ख्रीष्ट चाहिँ है एउटा व्यक्तित्वको लागि, एउटा परिवारको लागि, एउटा समाजको लागि मात्र आउनु भएको होइन। उहाँ चाहिँ एउटा देशको लागि मात्र, एउटा राष्ट्रको लागि मात्र आउनु भएको होइन। उहाँले चाहिँ सास हुने हरेक प्राणीलाई प्रेम गर्नुहुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अनि विशेष गरी त मानव जातिलाई त आफ्नै प्रतिरूपमा बनाउनु भएको छ, यस कारणले गर्दा पनि तपाईँहरूलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। अनि तपाईँहरूले ख्रीष्टलाई बुझ्ने प्रयत्न गर्नुहोस् है, म यही भन्न चाहन्छु। अनि अझै अरू विशेष कुरा जोड्नु पर्दा चाहिँ आज तपाईँहरू किन यहाँ आउनुभयो भन्ने कुरालाई हो तपाईँहरू विचार गर्नुहोस्, प्रियजनहरू, विचार गर्नुहोस्। मेरो लागि पनि आउनु भएको रहेछ भन्ने कुरालाई थाहा गर्नुहोस्। एउटा कुरा याद गराउन चाहन्छु यहाँहरू सम्पूर्णलाई, जब पाप बढ्छ अनि मृत्यु निश्चित छ।
पापको ज्याला चाहिँ मृत्यु हो। जब कुनै घरानामाथि, जब कुनै समाजमा, जब कुनै देशमा धेरै पापहरू बढ्दछ, हत्या, हिंसा, चोरी, होइन, व्यभिचारका कुराहरू, बलात्कारका कुराहरू, हत्या हिंसाका कुराहरू बढ्दछ, अनि त्यहाँनिर के हुन्छ? मृत्युले राज्य गर्न थाल्छ। अनि आज बाइबलले भन्दछ, त्यो चोरीहरूलाई, त्यो हत्या हिंसा गर्नेलाई, हरेक किसिमको पाप र व्यभिचार गर्ने पापी मानिसहरूलाई येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुहुन्छ। कुनै पनि देशको कानुनले क्षमा गर्न नसकेको एउटा व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले सित्तैमा क्षमा गर्नुहुन्छ। यसको भन्नुको मतलब फेरि चोरी गर्ने व्यक्तिहरूलाई पनि, होइन, हत्या हिंसा गर्ने व्यक्तिलाई पनि क्रिस्चियनमा गऱ्यो भने चाहिँ के गर्दो रहेछ? तिनीहरूलाई चाहिँ हत्या हिंसा गर्ने दिँदो रहेछ भन्नु खोजे होइन। एकचोटि जब हामीले अपराध गर्छौँ, जब हामीले एकचोटि पाप गर्छौँ, त्यो पापको प्रायश्चित चाहिँ, त्यसको पापको क्षमा चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। अनि यहाँ साँच्चै म यहाँहरूलाई भन्न चाहन्छु, हामी आमाको गर्भबाट नै पापी छौँ भन्ने कुरा बाइबलले भन्दछ। अनि त्यो पापबाट क्षमा हुनको लागि चाहिँ हामीले सिधै ईश्वरमा त विश्वास गर्न आवश्यकता छ। यहाँ आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई भन्न चाहन्छु म, यहाँहरूले पनि विश्वास गर्नुहोस् ख्रीष्ट येशूलाई। अनि यो भन्दैमा अहिले नै आउनुपर्छ भन्ने छैन। तपाईँहरूले समयको अन्तरालमा गएर विचार गर्नुहोस्। यसबाट पनि यो कार्यक्रम सकेपछि पनि घरमा गएर विचार गर्नुहोस्। तपाईँले साथीसँग कुरा गर्नुहोस्, तपाईँले श्रीमान श्रीमती बिच कुरा गर्नुहोस्, दिदीबहिनी बिच कुरा गर्नुहोस्। साँच्चै नै के त येशू ख्रीष्ट हामी सबैको लागि आउनुभएको हो त भन्ने कुरालाई तपाईँले जिज्ञासामा लानुहोस्। के भन्छ भने 84 लाख जुनी फेरेर फेरि मानिस भएर आउँछ भनेर संसारले भन्छ। यो गलत कुरा हो, यो सत्यतामा प्रमाणित भएको छैन। यदि त्यो सत्यता हुन्थ्यो भनेदेखिलाई आज सयौँ वर्ष अगाडिको हाम्रो जिजु बुजा बाजेहरू, होइन, हजुरबाउहरू भन्थ्यो होला, हे छोरा, हे नाति, म चाहिँ तिम्रो जिजु बाजे हो भनेर आउँथ्यो होला। खोइ कसैले भन्दैन त। त्यस कारणले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, अब उद्धार मुक्ति चाहिँ, बाटो, सत्य र जीवन चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। यही कुरा थाहा गराउनको लागि हामी धेरै टाढाबाट यहाँहरूको बिचमा आएका छौँ। अनि क्रिस्चियनहरूले कतिचोटि के कुरा एउटा आरोप आएको हुन्छ भन्दाखेरि जबरजस्ती धर्म परिवर्तन गराउँछ भन्छ। यो कुरा होइन र म आफैमा पनि त्यो कुरा छैन। म आज यो ठाउँमा आउँदै गर्दा यहाँहरूलाई भन्न चाहन्छु, जबरजस्ती कहिले कसैले कुनै कुरालाई पनि गर्न सक्दैन। र संसारमा भनाइ छ, एउटा कुनै पनि पशुलाई, होइन, एउटा गाई गोरुलाई हामीले पानी खुवाउनको लागि कुवासम्म, खोलासम्म लान्छौँ होला, तर त्यो पशुलाई पानी खान मन छैन भने नि हामीले त्यसलाई मुख जुटाएर पनि खुवाउन सक्दैनौँ। जबसम्म त्यसलाई तिर्खा लाग्दैन नि, तबसम्म त्यो आफैले पानी खान सक्दैन। त्यस कारणले गर्दाखेरि यो विषय, यो के भनौँ न, एउटा भगवान्ले, यो भगवान्ले, त्यो भगवान्ले, यसरी मन्दिर जाँदा, यसरी गुम्बा जाँदा, यसरी पढ्दा, यसरी हिँड्दाखेरि चाहिँ अब असल हुन्छ कि, शान्ति मिल्छ कि भनेर हामी हेर्थ्यौँ। तर जब सत्यतालाई थाहा गऱ्यौँ, अहिले स्वतन्त्रतामा हामी छौँ। अनि म यही कुरा भन्न चाहन्छु तपाईँहरूलाई पनि, जब चोरलाई यो चोर रहेछ भनेर थाहा पाउँछ, त्यहाँदेखि सबै मानिसहरू क्लियर हुन्छ, भनेको सफाइ हुन्छ, स्वतन्त्र हुन्छ, होइन? त्यस कारणले तपाईँहरूले पनि एउटा सत्यतालाई बुझ्नुहोस्। आजसम्म जुन प्रकारले हिँड्नु भएको छ, चलिरहेछ जीवन, दुःख सुख, त्यो होइन। जीवन त जसो तसो चल्छ। तपाईँहरूले मेहनत नगरे पनि चल्छ, तपाईँहरूले कामै नगर्नुहोस् र पनि चल्छ। किन भनौँ, आज कामै नगर्ने मानिसहरू पनि हजारौँ मानिसहरू रेकर्डमा छ। यत्तिकै फुटपाथमा डुलेर बाँचिरहेका मानिसहरू पनि छ। बाँच्न त मान्छे जसरी पनि बाँच्दछ, तर बाँच्नु ठुलो कुरो भएन। प्रिय मण्डली, प्रिय जनहरू, के कुरालाई बुझ्नुपर्छ भने हाम्रो पार्थिव शरीर ढलिसकेपछि त्यो आत्मा जुन छ, त्यो आत्मालाई बचाउनको लागि चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्ने हुन्छ हामीले, है। यो शरीरलाई त हामीले औषध उपचार गरेर पनि बचाउला, तर जब आत्मा पनि मर्ने टाइममा आउँछ, त्यतिखेर चाहिँ त्यो डक्टरले बचाउँदैन। त्यो कुनै पनि संसारको धर्म कर्मले, अघि पनि हामीले भजन गायौँ नि, होइन, धर्म कर्मले बचाउँदैन। हाम्रो पाप क्षमा हुनको लागि चाहिँ निष्कोट रगतको आवश्यकता थियो, जुन रगत चाहिँ येशू ख्रीष्ट हो भन्छ। येशू ख्रीष्टलाई आजभन्दा हजारौँ वर्ष इजरायल भन्ने एउटा देशमा कलवरी क्रुसमा टाँगियो र उहाँको सम्पूर्ण शरीरको रगतहरू चाहिँ बग्यो। उहाँलाई कोर्रा लगायो, उहाँलाई टाउकोमा के गर्यो, मुकुट लगाइदियो काँडाको, अनि उहाँलाई क्रुसमा झुन्ड्याइयो। यसको मतलब के हो भन्दाखेरि उहाँको सम्पूर्ण शरीरको रगत बग्नु चाहिँ तपाईँ अनि हाम्रो पापलाई क्षमा गर्नको लागि। बुझ्नुभयो? त्यस कारणले तपाईँले कुनै एउटा, होइन, पटेङ्ग्री भाकल गरेर, कुखुरा भाकल गरेर बगाएको त्यो रगतले, छिर्काएको रगतले तपाईँ र हाम्रो पाप क्षमा हुनेवाला छैन। त्यसले हामीलाई उद्धार र मुक्ति दिँदैन होला। केही टाइमसम्म, केही समयसम्म होला, केही महिनासम्म होला, तर अनन्तताको आनन्द र अनन्तताको जीवनलाई ल्याउँदैन।
त्यस कारणले यहाँहरूलाई थाहा होला, आज मानिसको के भनेको छ, मानिस बचाउन चाहिँ मानिसको रगत चाहिन्छ, त्यस पनि A positive, B positive हो कि होइन भन्नुहोस् त? नभए त हतार बिना खसी काटेर त्यसको रगत लगेर हालिदिन्थ्यो होला नि। त्यस कारणले यी कुरालाई तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता छ। र म यो भन्न चाहन्छु, यहाँ आउनुभएको छ, तपाईँहरूलाई म हरेक वर्ष एकचोटि चाहिँ दुःख दिन चाहन्छु। तपाईँहरू दुःख नमानिकन आइदिनु होला। म आशा गर्छु, जस्तै गएको वर्ष पनि यहाँ आउनु भएको थियो, कतिजना आउनु भएको थिएन, तपाईँहरू सबैजनालाई स्वागत छ यो वर्ष पनि। र हरेक वर्ष है, म महिना भन्दिनँ, हप्ता भन्दिनँ होइन, तर हरेक वर्षमा एकचोटि चाहिँ यहाँहरूलाई म असल सुसमाचार बोकेर आउने प्रयत्न गर्छौँ। हामी दुःखै भए तापनि, हामीलाई गाह्रै भए तापनि हामी आउँछौँ। अनि यहाँहरू पनि आइदिनुहोस्। अनि कुनै न कुनै एउटा टाइममा गइसकेपछि, त्यो एउटा समय पुरा भइसकेपछि यहाँले पनि सत्यतालाई जब बुझ्नुहुन्छ, अनि त्यो सत्यताले यहाँहरूलाई स्वतन्त्र तुल्याउनेछ। म आशा गर्छु यहाँहरूले केही न केही कुराहरूलाई बुझ्नु भएको छ। अनि आज नै निर्णय गर्नु सक्नु भएको छैन भने त्यो निर्णय गर्ने एउटा टाइम आउँछ। हामी कतिचोटि कस्तो हाम्रो एउटा विश्वास छ, हाम्रो एउटा बानी छ भने हामी एकदमै छिटो र छरितो कुराहरूलाई चाहन्छौँ। अहिले त्यही परिस्थितिमा हामी छौँ, हो कि होइन भन्नुहोस् त? अहिले छर्यौँ केही कुरा, अहिले त्यसको फल हामी खोजिहाल्छौँ। अहिले यो कुरा सुन्नुभयो, अहिले नै डिसिजन होइन। सुन्ने एउटा समय छ र त्यसबाट एउटा काम गर्ने पनि एउटा टाइम छ, एउटा समय छ। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ।
खै कस्तो साइनो गाँसेछु मैले ख्रीष्टसँग जानै सक्दिन अब म फेरि उहाँदेखि टाढा। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। मेरो जीवन साथी येशू।
नाच्नु, नाच्नु।
आत्माको भेटी चढाई आनन्दित
अब चाहिँ हामी
अब चाहिँ हामी यो बुढाखानीबाट हामी 4-5 दिन बस्यौँ। अनि त्यस पछाडि हामी क्रिसमसको सबै हामीले यता कार्यक्रम सिद्धाइकन त्यस पछाडि अब अहिले चाहिँ हामी 4 दिन पछाडि लगातारै अब हामी फर्किँदैछौँ आफ्नो वासस्थानतिर।
न्यु इयर।
अनि आजलाई न्यु इयरको लागि।
न्यु इयर सेलिब्रेसन। यहाँ सामानहरू देख्न सक्नुहुन्छ। ल, केक पनि ल्याएछ त नि लास्टमा। गाडी आइसक्यो।
गाडी आयो?
गाडी आयो। ल, के भन्नुहुन्छ तपाईँहरू? हजुर, ओके। हजुर, गुड, गुड। ल।
गाडी आयो भने कति हल्ला गरेको हो नि। गाडी आएको थाहा छ त। गाडी आयो कि गाडी आयो, गाडी आयो।
जीवनको गीत। येशू तिमी मेरो सहारा।
ल, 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 ल। छ नि, सबै आएको छ नि। हाम्रो आमा पनि आउनुभयो। ल। ल, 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 ल। ल भयो।